दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। पक्षीमा देखिने बर्ड फ्लूको संक्रमण मानिसमा देखिएको छ र यसैका कारण चैत 15 गते काभ्रेका एक युवकको ज्यान समेत गएको छ। H5N1 नामको भाइरस बर्ड फ्लूको संक्रमण हो। यो भाइरस यसअघि नेपालमा मानिसमा भेटिएको थिएन। विशेष गरेर बजारमा पाइने कुखुरा लगायत पक्षीजन्य मासुको परीक्षण नहुने गरेको कतिपय उपभोक्ता अधिकार कर्मीहरूले बताउने गरेका छन्। यसको अर्थ अहिले बजारमा पाइने पंक्षीजन्य मासु सुरक्षित नभएको विज्ञहरूको ठम्याइ छ। यस्तो संवेदनशील विषयमा राज्य कतिको संवेदनशील हुनुपर्छ, यसै गरेर उपभोक्ताहरू कति सचेत हुनुपर्छ, त्यसै गरेर आखिर बर्ड फ्लू भनेको के हो, बर्ड फ्लूले निम्त्याउने सङ्कट के कस्ता खालका हुन सक्छन्, यद्यपि मानिसको ज्यान गइसकेको अवस्था छ नेपालमा, यी लगायतका जिज्ञासामा रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका ट्रपिकल रोग विशेषज्ञ डा. अनुप बास्तोला। स्वागत छ यहाँलाई।
नमस्कार।
बर्ड फ्लूका कारण यसअघि निकै चर्चा थियो, सचेत रहन आग्रह थियो, निकै प्रचार प्रसार पनि भए, तर अहिले विषय संवेदनशील भइसकेको छ, व्यक्तिको ज्यान गइसकेको छ। अब हामी कतिको सचेत हुनुपर्छ?
बिल्कुलै तपाईँले हेर्नुभयो भने हाम्रो यो इन्फ्लुएन्जाको केसेसहरूको, इन्फ्लुएन्जा भन्ने भाइरसको इस्युजहरू लिइसकेपछि पास्टका हिस्ट्रीहरू हेर्नुहुन्छ भने 1918को हिस्ट्रीमा जुन स्पेनिस फ्लू भयो, त्यसपछिमा 50को दशकमा हङकङ फ्लूको केसेसहरू भयो र 1996मा चाहिँ हाम्रो यो जुन पशु पक्षीमा हुने हाइली प्याथोजेनिक इन्फ्लुएन्जा H5N1 हुँदो रहेछ भन्ने कुरा पत्ता लगाइसकेपछि 2003 पछि मान्छेमा पनि त्यसको असर गरेको देखियो र हाम्रोमा अहिले पहिलो केस देखिनुभन्दा पूर्व नै विश्वभरिका धेरै देशहरूमा धन्न धन्न 860 जना व्यक्तिहरू चाहिँ यो H5N1को इन्फेक्सनबाट मृत्यु भएको देखियो र हाम्रो देशमा पनि पहिला पहिला धेरै वर्षदेखि चाहिँ यो पशु पक्षीहरूमा H5N1को इन्फेक्सन देखिएकोमा हामीले पटक पटक योबाट सचेत रहनु, योबाट बच्नका लागि धेरैपल्ट हामीले मिडिया थ्रु अथवा म्यासेज थ्रु, स्वास्थ्य मन्त्रालय थ्रु म्यासेजहरू दिइरहेछौँ, पशुपक्षी विभागबाट पनि म्यासेज दिइरहेछौँ। र अहिलेको यो जुन केस देखियो यसमा चाहिँ H5N1 देखिनु भनेको अलिकति एक हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो लागि दुःखद घटना हो। र अहिलेको अवस्थामा हामीले जति पनि पशुपक्षी विभागबाट हेर्नुहुन्छ भने अहिले यो पछिल्लो वैशाख महिनामा कतै पनि त्यस्ता किसिमका बर्ड फ्लूको कारणले पशुपक्षीहरूको मृत्यु भएको घटनाहरू छैन र त्यो जुन केस देखियो जुन चैत महिनामा डायग्नोसिस भएको थियो त्यो केसको कारणले त्यति बेला अलिकति इन्फ्लुएन्जाको के अरे बर्डकोमा पनि फ्लूहरू देखिरहेको अवस्था थियो। अहिलेको अवस्थामा हामी सचेत हुन चाहिँ जरुरी छ, डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन।
जस्तो हामी यहाँ कुरा गर्दै गर्दाखेरि बर्ड फ्लूको सङ्क्रमणबाटै व्यक्तिको ज्यान गइसकेको अवस्थामा बर्ड फ्लू कतिको भ्रम हो, कतिको वास्तविकता हो भन्ने प्रश्न पनि उठ्छ। किनभने वास्तविकताको पुष्टि त नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले गरिसकेको अवस्था छ, व्यक्तिको ज्यान गयो भनेर भनेपछि त अब त सशङ्कित हुने अवस्था त हो नि।
सबैभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो बर्ड फ्लू जुन highly pathogenic avian influenza H5N1 usually यो पशुपक्षीमा सर्कुलेट हुन्छ, त्यसले मान्छेमा सङ्क्रमण गर्ने समस्या हुन सक्छ एउटा कुरा। किन भन्दाखेरि जो व्यक्ति चाहिँ मृत अवस्थाको पशुपक्षी अथवा बिरामी अवस्थाको पशुपक्षी अथवा बिरामी अवस्थाको पशुपक्षीको मासुहरू स्याहार गर्ने, मासु बनाउने व्यक्तिहरू छन्, ती व्यक्तिहरू चाहिँ हाइली रिस्कमा हुन्छन् यो इन्फ्लुएन्जाबाट सङ्क्रमित हुनलाई। अर्को दोस्रो कुरा के बुझ्नुपर्छ भन्दाखेरि जसरी हामीले सिजनल फ्लू भन्यौँ, सिजनल फ्लू H1N1 भन्ने चाहिँ मान्छेबाट मान्छेमा फैलिने फ्लू, त्यो सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। तर H5N1 भन्ने जुन यो भाइरस छ, एक व्यक्तिमा इन्फेक्सन भयो भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि अलिकति जटिलता छ, भन्नाले त्यति सहजै यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यसको लागि हाम्रो उदाहरणै छ, यत्रो विश्वभरि हामी पोल्ट्री फार्मिङ गर्छौँ, त्यत्रो 860 जना केसेसहरू पहिला आइडेन्टिफाई भयो। यदि मान्छेबाट मान्छेमा यो सर्न सक्षम भएको भए, अहिलेसम्म भएको छैन, त्यो डर चाहिँ छ, पछि हुन्छ कि भन्ने डर चाहिँ छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नभएको अवस्थामा सर्न सक्ने अवस्था एकदम जटिल भन्नाले त्यति सजिलै नभएको अवस्थामा त्यति धेरै हताश र आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने यो हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा यदि मान्छेलाई हुन्छ भने यसले मान्छेको ज्यान लिन सक्छ। मोर देन 50% मान्छेहरू जुन 860मा मृत्यु भएको छ र यसले हेर्नुहुन्छ भने WHOले 60% मोर्टालिटी यो रोगको सङ्क्रमण भइसकेपछि मान्छेलाई ज्वरो आउने हुन्छ, मान्छेलाई रुगा खोकी लाग्ने हुन्छ, अनि सँगसँगै मांसपेशीहरू दुख्ने हुन्छ र यसले असर गर्ने भनेको हाम्रो श्वास प्रश्वास जुन फोक्सो छ, फोक्सोलाई निकै असर गर्छ र साह्रो किसिमको न्युमोनिया ल्याउँछ, ARDS ल्याउँछ र मान्छेको मृत्यु हुन्छ। यदि मान्छेमा भयो भने यो हाइली फेटल छ। त्यही भएर हामी एकदमै सतर्क हुनुपर्ने अवस्था छ। हामी पशुपन्छी, बिरामी पशुपन्छी अथवा स्लटर हाउसमा काम गर्ने हामी जति पनि व्यक्तिहरू छौँ, कर्मचारीहरू छौँ, उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ। सँगसँगै यदि कहीँ त्यस्ता किसिमका मृत पशुपन्छी देखिन्छ भने त्यसलाई सधैँ एकदमै चाँडै तपाईँको पशु विभागलाई खबर गरेर त्यसको पहिचान गरेर होइन त्यसलाई नष्ट गर्ने हो कि होइन त्योबाट कसरी बच्न सकिन्छ भन्ने उपायहरू खोज्न जरुरी छ। सो एउटा बुझ्नुपर्ने कुरा चाहिँ मान्छेमा सिकिस्त गराउँछ तर मान्छेबाट मान्छेमा त्यति सजिलै सर्दैन। यी दुईवटा कुरा चाहिँ बुझ्न जरुरी छ।
जस्तो चैत 15 गते काभ्रेका एक युवाको यसै रोगका कारण ज्यान गयो होइन। जस्तो इन्फ्लुएन्जा सेन्टर पनि छ हामीसँग परीक्षण गर्नका लागि, तर रिकन्फर्मेसनको लागि हामीले यो चाहिँ जापान पठाएर रिकन्फर्मेसन गऱ्यौँ। यसले त जस्तो चैतमा भइसकेको घटना भर्खर बाहिर आउँदैछ या यति समय लाग्यो, यसले त जस्तो जनतामा सूचना पुग्ने हक या सशङ्कित एक किसिमको हुन्छ नि डर त्रास, यो खालको माहौल सिर्जित गर्छ कि भन्ने खालको आशंका पनि उब्जिन्छ। यो ढिलो किन, यसरी किन भयो?
बिल्कुलै कस्तो छ भन्दाखेरि हामीले इन्फ्लुएन्जा जुन हाम्रो नेसनल इन्फ्लुएन्जा सेन्टर छ, हामीले नेसनल इन्फ्लुएन्जा सेन्टरमा टाइमली यो बिरामीको स्याम्पल पठाएका छौँ र हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि स्याम्पल यदि हामीलाई पोजिटिभ राख्छ भने त्यसलाई हामीले अथोराइज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि इन्फ्लुएन्जा लगायतका रोगहरू इन्टरनेसनल हेल्थ रेगुलेसनका कुराहरू हुन्। हामीले त्यसलाई पहिचान यकिन नगरिकन बाहिर मिडियामा अथवा बाहिर जनतासम्म आउनु उचित हुँदैन र त्यसको प्रक्रिया गर्दा गर्दा केही समय लाग्छ र अहिलेको समयमा पनि त्यो लागेकै हो र हामीले अब ढुक्कका साथ भन्न सक्छौँ कि यो साँच्ची नै हो, H5N1 मान्छेमा देखिएकै हो भन्न सक्छौँ। र पहिला यदि हामीले त्यति बेला नै केही कुराहरू बाहिर ल्याएको भएर र यदि कन्फर्मेसनमा नेगेटिभ आएको भए बिना कामको हल्ला हुन्थ्यो। ती कुराहरू किन भन्दाखेरि मासमा हामी जाने बेलामा, हाम्रो जनताको सामु जाने बेलामा चाहिँ हामीले राइट इन्फर्मेसन लिएर जानुपर्छ। त्यही भएर त्यसलाई चाहिँ केही समय लाग्छ। हामीले पहिला पनि कुनै डिजिजहरू कन्फर्मेसन गर्नलाई WHO collaborating साइट्सहरू हुन्छ जसले चाहिँ यसलाई रिकन्फर्मेसन गर्छ र त्यसपछि बल्ल हामीले त्यसलाई आधिकारिक पुष्टि गरेर बोल्ने गर्छौँ।
जस्तो सर्ने कसरी हुन्छ, नसर्ने कसरी हुन्छ र हामीसँग व्यावसायिक पोल्ट्री फार्महरूमा कतिको यो प्रभाव पर्छ, जस्तै गरेर कतिपयले घरमा यसो पालौँ न त भन्ने हिसाबले पनि पालिरहेका हुन्छन् र त्यो सङ्क्रमण भइरहेको हुनसक्छ, त्यो कसैलाई पनि थाहा नभएको अवस्था हुनसक्छ। हुन त यो पशु विभागले बेला बेलामा निरीक्षण गर्ने ओर्ने गर्ने कामहरू त गरिरहेको हुन्छ, तर चिकित्सीय विधिबाट भन्नुपर्दाखेरि यो कस्तो अवस्था हुन्छ, के हुन्छ?
अब अहिलेसम्म जति पनि हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जाका केसेसहरू देखाएका छन् उनीहरू चाहिँ विशेष गरेर ती बिरामीहरूको क्लस्टरलाई हेर्ने हो भने चाहिँ ती व्यक्तिहरू चाहिँ यो हाम्रो कुखुरा पालनमा व्यवसाय गर्ने व्यक्तिहरू छन् र कुखुरालाई चाहिँ काटकुट गर्ने व्यक्तिहरूमा चाहिँ यो विशेष गरेर धेरै देखेको छ। र यो सर्ने मुख्य कारण चाहिँ जुन एक्सक्रिटा हुन्छ, कुखुराबाट निस्किने जुन आचिया भनौँ न, ऊबाट निस्किने फोहोर सुलीहरू छ त्यो भयो, र्यालहरू भयो, यिनीहरूबाट चाहिँ युजली संसर्गमा आएर हाम्रो श्वास प्रश्वास भन्नाले नाक मुख हावा जहाँबाट चाहिँ हावा छिर्छ त्यहाँबाट हामीले श्वास प्रश्वास लिन्छौँ, ती ठाउँबाट चाहिँ यो सर्ने हो।
सुले
सो हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि कहीँ कुखुरा बिरामी पऱ्यो अथवा कहीँ अरू पशुपक्षीहरू, यहाँ कुखुराको मात्र होइन, यो एभियन इन्फ्लुएन्जाले चाहिँ अरू पशुपक्षीहरू इन्क्लुडिङ तपाईँको यो हाँसहरू होइन, सिजनल माइग्रेन्ट बर्ड्सहरू, यिनीहरूलाई पनि असर गर्न सक्छ। सो कहीँ त्यस्ता किसिमका पशुपक्षीहरू मृत्यु भएको देखियो अथवा बिरामी छन् भने तिनीहरूलाई डाइरेक्टली कन्ट्याक्टमा नआउने र हामीले सधैँ के भनेका छौँ भन्दा मासु बनाउने व्यक्तिहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सकेसम्म पन्जाको प्रयोग गर्ने, मास्क ल्याउनु हुँदैन भने रुमालले मुख छुने होइन, त्यसपछि आएर साबुन पानीले रेगुलरली हात धुने अनि उपयोग भएका सम्पूर्ण सामानहरू छन् त्यो काटकुट गर्ने बेलामा तिनीहरूलाई चाहिँ राम्रोसँग निर्मूलीकरण गर्ने, यी कुराहरू हामीले म्यासेज पहिलेदेखि नै दिँदै आएका हौँ र यो म्यासेज जान जरुरी छ। होइन, जो व्यक्तिहरूले अलिकति ह्यान्डलिङ पोरली गर्छ अथवा एक्सक्रिटाको कन्ट्याक्टमा आउँछ त्यसलाई अनि नाकमुखमा लग्छ, साबुन पानीले हात धुँदैन, उनीहरू डाइरेक्टली एक्सपोज हुन सक्छन् र उनीहरूमा यो रोग देखिन सक्ने सम्भावना अलिक प्रबल हुन्छ। त्यही भएर बस्ने तरिका भनेको चाहिँ पशुपक्षी कुनै पनि समस्या भएका पशुपक्षीहरू भेटिन्छन्, भने त्यसलाई चाहिँ चाँडै जाँच गराउनु पर्यो। सँगसँगै हामीले
पोल्ट्री फार्म व्यवसायीहरूले चाहिँ के गर्नुपर्छ?
पोल्ट्री फार्म व्यवसायीहरूले स्वस्थ कुखुराहरू पालन गर्ने र कुनै कुखुराहरूमा कुनै किसिमका समस्याहरू देखियो भने खबर गर्ने र पोल्ट्रीमा नै काम गर्दाखेरि रेगुलर मास्कको प्रयोग गर्ने, त्यसपछि पन्जाहरूको प्रयोग गर्ने अनि एप्रोनहरू लगाउने त्यो गर्ने, सँगसँगै रेगुलर रूपमा साबुन पानीले हात धुने अनि सरसफाइमा विशेष ध्यान दियो भने चाहिँ त्यो यदि कुखुरा बर्डमा भए पनि मान्छेमा सर्नलाई अलिकति गाह्रो हुन्छ। सँगसँगै मासु बनाउने मान्छेले पनि ती कुराहरूमा ध्यान दिनुपर्छ र खाने मान्छेहरूले यसलाई विशेष गरेर पकाएर सम्पूर्ण भागहरू 70 डिग्री सेन्टिग्रेडभन्दा माथि पुग्ने गरेर पकाएर खायो भने यसको जोखिम यो भाइरस मर्छ र मान्छेलाई सङ्क्रमण हुन सक्दैन।
हामी यो कुरामा फेरि पनि आउँछौँ। दर्शकवृन्द, 6 प्रश्नको क्रम अझै जारी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी कुरा गरिरहेका छौँ बर्ड फ्लूको संक्रमणको विषयमा, जसका कारण एकजना व्यक्तिको ज्यान गइसकेको छ। अबको थ्रेट के हुन्छ, अब कति संवेदनशील हुनुपर्छ, कति सचेत हुनुपर्छ, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ। पुनः स्वागत छ यहाँलाई। जस्तो पशु विभागले जाँच गरेको छ, पशुपक्षी जाँच गरेको छ भनेर भनिरहेको छ भने उपभोक्ताहरूले जस्तो जनताको स्वास्थ्यमा गम्भीर भएन राज्य भनेर आरोप प्रत्यारोप लगाइरहेका छन्। यो कस्तो खालको सम्बन्ध छ, कस्तो अवस्था छ? अहिलेको अवस्था हेर्दाखेरि तपाईँहरूले निरीक्षण गर्दै गर्दाखेरि नेपालमा जनताको स्वास्थ्यलाई लिएर कतिको संवेदनशील हुनुपर्छ र कस्तो छ अवस्था?
बिल्कुलै हामी निकै नै संवेदनशील छौँ। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने प्रत्येक समय जति बेला कुखुराहरूको कहीँ मृत्यु हुन्छ हामीलाई नोटिफाई हुन्छ अथवा पशु विभागलाई नोटिफाई हुन्छ। अहिले एउटा कन्सेप्ट छ, के छ भन्दाखेरि ओन हेल्थको कन्सेप्ट छ। यहाँ मानव स्वास्थ्यको, पशुपक्षीको स्वास्थ्यको, इन्भाइरोमेन्टको स्वास्थ्यको मान्छेहरू सँगै बसेर काम गर्ने गर्छौँ हामी। त्यसलाई ओन हेल्थ कन्सेप्ट भनिन्छ होइन। विश्वव्यापी रूपमै ओन हेल्थको कन्सेप्ट अहिले बढिएर गइरहेको छ। त्यस्तो अवस्थामा हामीले पटक पटक पशु विभागसँग पनि अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ। उहाँहरूमा देखिने पशुपन्छीमा देखिने रोगहरू, किनभने हामी सामिप्यमा छौँ, त्यही भएर मान्छेमा पनि त्यसको जोखिम बढ्दै जान्छ भन्ने कुरा हुन्छ। र अहिले जसरी हामी अब मान्छेको डाक्टर, हामी हाम्रो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा पशु विभागले कुनै पनि बिरामी के अरे को पशुहरू पक्षीहरू त्यति बिरामी भएको अथवा कहीँ गएर त्यस्तो किसिमको समस्या भएको इस्युजहरू रेज भएको छैन। पशु पक्षीहरू यदि स्वस्थ छन् भने तिनीहरूको सेवन गर्नमा अथवा त्यसलाई पकाएर खानमा कुनै पनि समस्याहरू चाहिँ आउँदैन। प्रत्येकपल्ट कहीँ पशु पक्षीमा समस्या देख्यो भने पशु विभागले त्यसलाई नोटिफाई गर्छ। हामीले त्यहाँ वरिपरिका कोही व्यक्तिहरूमा कुनै किसिमको सङ्क्रमण हुन्छ कि भनेर हामीले निगरानी राख्छौँ र कुनै किसिमको समस्याहरू देखियो, रुगाखोकीहरू लाग्ने भयो भने उहाँहरूको तुरन्त परीक्षण गरेर उहाँहरूलाई चाहिने हामीले इन्फ्लुएन्जामा चढाउने ओसेल्टामिभिर भन्ने दबाई हामीले EDCD मार्फत हाम्रो महाशाखा छ त्यहाँबाट हामीले उपलब्ध गराउने गर्दछौँ।
हजुर, जस्तो अब नियन्त्रणको प्रयास त भइरहेका छन्, विभिन्न सूचनामूलक कुराहरू आइरहेका छन् र अबका लागि नियन्त्रणका लागि राज्यले कस्तो खालको रणनीति बनाउनुपर्छ जस्तो लाग्छ?
अब इन्फ्लुएन्जाको अघि मैले भने वान हेल्थको कन्सेप्टको कुरा, त्यसमा चाहिँ हामी यसमा खालि स्वास्थ्य मन्त्रालयले मात्र काम गरेर पुग्दैन, यसमा पशुपक्षी विभागले पनि काम गर्नुपर्छ, यसमा इन्भाइरोमेन्टलिस्टहरूले पनि काम गर्नुपर्छ, सँगसँगै मिडिया कर्मीहरूदेखि लिएर जम्मैले हामीलाई इन्फर्मेसनको एउटा सोर्स हो मिडिया, त्यहाँबाट पनि हामीलाई इन्फर्मेसन आउन जरुरी छ। किन भन्दाखेरि कहीँ पशुपक्षी मऱ्यो भने होइन त्यसको क्वारेन्टाइनका कुराहरू त्यहाँ गएर हेर्ने कुराहरूमा कहिलेकाहीँ हामीलाई इन्फर्मेसन आउने सोर्स भनेको मिडिया अथवा त्यहाँको लोकल समुदायहरू पनि हुन्छ। सो इन्फर्मेसनको च्यानल एउटा क्लियर हुनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि यो इन्फ्लुएन्जा भनेको ग्लोबल थ्रेटको रूपमा हामीले लिने गर्छौँ।
जस्तो विश्वव्यापी रूपमा हेर्दाखेरि बाहिरको विकसित मुलुकको अझ कुरा गर्दाखेरि खाद्य जस्तो क्षेत्रमा अति संवेदनशील हुन्छ, जुन सानो सानो कुराहरूमा पनि कम्प्रोमाइज हुँदैन। तर नेपालको सन्दर्भमा विशेष गरी रोग लाग्ने प्रमुख कारण जुन खाद्य पदार्थहरू छन् यसैमा लापरवाही भइरहेको हामीले पाउँछौँ। यो त यसले त झन् भयावह अवस्था सृजित गर्छ नि जनताको स्वास्थ्यमा, होइन र?
बिल्कुलै अब किन भन्दाखेरि हामीले सेवन गर्ने खानेकुराहरूमा नै धेरै कुराहरू रोगका कीटाणुहरू हुन सक्ने सम्भावना नहुने होइन, तर यसमा विभिन्न किसिमका स्वास्थ्यका के अरे विभिन्न किसिमका हाम्रा सरकारी निकायहरू छन्, उहाँहरूले क्वारेन्टाइन गर्ने, उहाँहरूले त्यहाँ मोनिटरिङ इभ्यालुएसन गर्ने त्यस्ता कामहरू रेगुलर रूपमा त्यहाँ गएर हेर्ने कामहरू चाहिँ विगतमा पनि भइरहेको हो। अब यो हामीले विशेष गरेर इन्फ्लुएन्जासँगको कुरा गर्ने बेलामा चाहिँ हाम्रो ग्लोबल थ्रेटको रूपमा लिने अघि मैले कुरा गर्दै थिएँ, के कुरा इम्पोर्टेन्ट छ भन्दाखेरि अहिलेसम्म H5N1 भन्ने चाहिँ मान्छेबाट मान्छेमा सर्न सक्ने अवस्था सिर्जित गरेको अवस्था छैन, होइन, त्यति धेरै कम्युनिकेबल हुँदैन। तर यसले यदि हाम्रो शरीरमा भएका अन्य भाइरसहरू जस्तै H1N1 जुन सजिलै सर्न सक्छ, त्योसँग मिलेर यदि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जुन सम्भावना विकसित गर्यो भने त्यो चाहिँ ग्लोबल थ्रेटको रूपमा लिन्छौँ। यसको लागि
भनेपछि विशेष गरी थ्रेटको रूपमा कुरा गर्दाखेरि यही नै प्रमुख थ्रेट हुन जान्छ, यो सहित अरू के हुन सक्ला?
यो हुन जान्छ, यो हुन जान्छ। सँगसँगै के छ भन्दाखेरि चाहिँ यसबाट हामीले के गर्दैछौँ त बस्नको लागि हामीले रणनीतिहरू चाहिँ बनाउँदैछौँ। अहिले रिसेन्टली हामीले एउटा रणनीति ड्राफ्ट गरेका छौँ, जसलाई चाहिँ हामीले पेन्डेमिक प्रिपेयर्डनेस प्लान भन्छौँ, PPP भनेर भन्छौँ। त्यो चाहिँ अलमोस्ट ऊ भइसकेको छ। त्यसमा हामीले डिफ्रेन्ट स्टेक होल्डरहरू, त्यसमा नागरिक समाजदेखि लिएर डिफ्रेन्ट स्टेक होल्डरलाई हामीले त्यसमा राख्ने कोसिस गरेका छौँ। त्यसबाट के फाइदा हुन्छ भने कोही बेलामा जस्तै अहिले त एउटा केसको कुरा भयो होइन, अब त्यो चाहिँ नराम्रो पक्ष नै हो। यदि धेरै मान्छेहरू एकै समयमा इन्फ्लुएन्जाको कारणले भयो भने त्यसलाई कसरी हामीले म्यानेजमेन्ट गर्ने, ती कुराहरूमा हामी एकदमै सचेत छौँ र त्यसकै लागि हामीले जुन यो पेन्डेमिक प्रिपेयर्डनेस प्लान हामीले अहिले रेडी बनाएर राखेका छौँ, एन्डोर्समेन्टको अवस्थामा छ।
र जस्तो अन्त्यमा कुरा गर्नु पर्दाखेरि केही समय अघिसम्म हामीले बर्ड फ्लू बाहिर देखिएको छ, जसका कारण यो 860 जना भन्दा बढीको विश्वमा मृत्यु भइसकेको छ भनेर चर्चा गरिरहेको थियौँ। नेपालमा पनि यो सम्भवतः प्रवेश गर्न सक्छ, त्यो भएर सचेत रहौँ भनेर भनिरहेका थियौँ भने अहिले पछिल्लो समय व्यक्तिको ज्यान गइसकेको अवस्था छ। अब त विशेष गरेर केही मेकानिजम त्यस्तो खालको सिर्जित गर्नुपर्छ जसले जनताको जीव ज्यानसँग प्रत्यक्ष सरोकार राखोस् र स्वास्थ्यमा संवेदनशील बनोस्। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन किसिमको यो एउटा केस देखिसकेपछि हामी अलिकति त्रसित भएका हौँला, तर त्रसित हुन चाहिँ जरुरी छैन, हामी सचेत हुन चाहिँ जरुरी छ। अब यसले हामीलाई सचेतना दिलायो। कहीँ पशुपक्षीहरू बिरामी भयो, बिरामी पशुपक्षी खाने बानी छ अथवा हुन्छ नि काटेर खाए बिरामी भयो भने ती कुराहरूमा अब ध्यान दिनुपर्ने जो छ। दोस्रो कुरा के छ भन्दाखेरि यदि त्यस्ता बिरामीहरू कतै पशुपक्षी देखिन्छ भने त्यसलाई नोटिफाई गर्न जरुरी छ, त्यसको जाँच पडताल हुन जरुरी छ। र त्यस्ता संसर्गमा आउने कोही व्यक्तिहरू छन् जसलाई चाहिँ समस्याहरू देखिन्छ, रुगाखोकी लाग्ने अथवा ज्वरो आउने समस्या देखिन्छ, त्यस्ता व्यक्तिहरूले चाँडै नै नजिकको स्वास्थ्य संस्थामा गएर यो कुरा गरेर यसको पहिचान गरी उपचार गरेमा चाहिँ यसको कारणले गर्दा हुने मर्बिडिटी जो अथवा मोर्टालिटीलाई पनि समयमा उपचार गऱ्यौँ भने हामीले घटाउन सक्छौँ।
तपाईँहरूले कति नजिकबाट निगरानी गरिरहनु भएको छ यो विषयमा?
हामी त अब हामी चिकित्सकको हिसाबले हामीले यस्तै म्यासेज दिने फोरमहरूमा सधैँ बोलिरहेको हुन्छौँ। र यदि कोही व्यक्तिलाई रुगाखोकी त्यस्तो लाग्छ भने आउनुहुन्छ र EDCD हाम्रो स्वास्थ्य मन्त्रालय, पशु सेवा विभाग, यिनीहरू चाहिँ हामी मिलेर अगाडि काम गरिरहेका छौँ र निगरानी राखिरहेका छौँ। पशुपक्षी फार्महरूमा हामीले हेर्ने निगरानी गर्ने काम चाहिँ अघि बढाइरहेका छौँ।
रोग लागिसकेको अवस्थामा उपचार सम्भव छ कि छैन?
रोग लागिसकेको अवस्थामा उपचार सम्भव छ, तर एउटा इस्यु के छ भन्दाखेरि हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जाको मोर्टालिटी इभन विथ राम्रो ट्रिटमेन्ट पनि 60% छ। त्यही भएर चाहिँ योबाट बस्नु नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। र लागिसकेको अवस्थामा ओसेल्टामिभिर भन्ने दबाई हामी दिन्छौँ, त्यो हामीसँग अभाइलेबल छ, हामीले दिने पनि गरेका छौँ र त्यसले के हदसम्म मोर्बिडिटी मोर्टालिटीलाई घटाउँछ।
रोग प्रतिरोधात्मक क्षमता जति हाई भयो त्यसले चाहिँ अलिकति समय एक्सटेन्ड गर्न सक्ला, तर बिल्कुलै उपचार या बिल्कुलै उपचार हुन सक्छ भन्ने नहोला।
अब यो चाहिँ कस्तो के हुन्छ भन्दाखेरि यसले श्वास प्रश्वास प्रणालीमा समस्या गर्ने, त्यसलाई हामीले विभिन्न किसिमले म्यानेज गर्नुपर्छ सिम्टोमेटिकली, र यसको लागि चाहिने एन्टिभाइरल दबाई चाहिँ हामीसँग उपलब्ध छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, पंक्षीमा देखिने बर्ड फ्लूको संक्रमण मानिसमा देखिएको छ र यसैका कारण चैत 15 गते काभ्रेका एक युवाको ज्यान समेत गइसकेको छ। H5N1 नामको भाइरस बर्ड फ्लूको संक्रमण हो र यो भाइरस यसअघि नेपालमा भेटिएको थिएन, तर अहिले भेटिएर व्यक्तिको ज्यानै गइसकेको अवस्था छ। बर्ड फ्लूको कतिको भ्रम वा वास्तविकता हो भन्ने प्रश्न पनि उब्जिरहँदाखेरि हुन त वास्तविकताको पुष्टि भर्खरै मात्रै सरकारले गरिसकेको छ, व्यक्तिको ज्यान गयो भनेर। यसर्थ अहिले बजारमा पाइने पशुपक्षीजन्य मासु सुरक्षित नभएको विज्ञहरूको ठम्याइ छ भने उपभोक्ताहरूले पनि बेला बेलामा यस विषयमा संवेदनशील हुनुपर्छ। राज्यले यस्ता खालका रणनीतिहरू अपनाउनुपर्छ जसले जनताको स्वास्थ्यमा संवेदनशील बनोस् भन्ने खालका प्रश्नहरू पनि गरिरहेका छन्। आखिर के हो त बर्ड फ्लू, यसको वास्तविकता, यसै गरेर यसको भविष्यमा हुने क्षति, सर्ने नसर्ने अवस्था, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता, यसै गरेर ट्रपिकल रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। कार्यक्रम छ प्रश्नको समय सकिएको छ, अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।